उत्पन्न परिस्थितिलाई सम्बोधन गर्न बहुपक्षीय समन्वय तथा सहकार्य अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सरकारका सम्बन्धित मन्त्रालयहरूको साझा दृष्टिकोण र नेतृत्वदायी भूमिका मार्फत सम्बन्धित सरकारवाला निकायहरूलाई परिचालन गरी नसर्ने रोगको रोकथाम र नियन्त्रण प्रभावकारी रूपमा गर्न सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारवाला सबै पक्ष, सबै निकायहरूसँग समन्वय र सहभागितामा तयार पारेको र नेपाल सरकार मन्त्री परिषदको मिति 78 माघ 24 गते स्वीकृत भएको नसर्ने रोग सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 7882 नसर्ने रोगको व्यवस्थापन तथा मानसिक स्वास्थ्यको अवस्थामा सुधार ल्याउन बलियो आधारको रूपमा रहने कुरामा म विश्वस्त छु। सबै तहका सरकारहरू बीचमा समन्वयात्मक भूमिका तथा अपनत्व सहितको कार्ययोजनाको कार्यान्वयनद्वारा नसर्ने रोगहरू सम्बन्धी लक्ष्य हासिल गर्न सकिन्छ। त्यसैगरी सबै नीतिहरूका मूल प्रवाहमा नसर्ने रोगहरू सम्बन्धी विषयलाई सापेक्ष बनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो कार्ययोजना राष्ट्रसङ्घीय उच्चस्तरीय बैठकको निर्णयमा नेपालले गरेको प्रतिबद्धताको रूपमा पनि रहेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयनद्वारा सबै नागरिकहरूको स्वस्थ जीवन सुनिश्चित गर्दै मानव पुँजीको संरक्षण र सम्वर्धन मार्फत समुन्नत समाज तथा राष्ट्र निर्माण गर्नका लागि नसर्ने रोगहरूको रोकथाम, नियन्त्रण अपरिहार्य रहेको छ। यो कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुख्य रणनीति बनाई विभिन्न कार्यक्रम तथा पहलहरू थालेको बेहोरा सबैमा अवगत गराउन चाहन्छु।